कसैलाई चाहिँ नि मलाई काम गर्नु छ केही छ भने धेरैभन्दा धेरै मान्छेले यो लगाएर काम गर्नुहोस् भन्छु।
पात बेचेर करोडपती भइन्छ?
त्यो चाहिँ नि अब मेहनत गर्यो भने यसबाट असम्भव भन्ने चाहिँ छैन। किन थाहा छ?
सकिन्छ।
लिमिटेड जग्गामा उत्पादन भएको चिज अनलिमिटेड मार्केटमा बेच्न पाइन्छ, विश्व बजारमा बेच्न पाइन्छ।
अनि
यसमा कुनै चिन्तै नलिकन मजाले आफ्नो भएको जमिनमा खाली जमिन नराख्नुहोस्। हरेक महिना दुई महिनामा गएर काटेर लिएर आएर पात बनाएर बेच्न पाइन्छ, गर्न थालिहाल्नुहोस् न, के नै ठुलो खर्च छ र।
पात बेचेर कसरी पैसा कमाउन सकिन्छ भन्ने बारेमा यो भिडियो तयार पारेका छौँ। भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
मैले र दाइले हामीले काम गरेको छैन, मलाई होइन, मैले जेनेरेसनलाई गर्न लाग्यो। मतलब कस्तो भनेदेखि हर बच्चाहरूमा चाहिने फिलिङ के छ भने नेपालमा केही गरेर हुँदैन, बाहिरै जानुपर्छ। आजको दिनमा मेरो छोरा मास्टर पास गरेर जागिर खाइरहेछ र उसलाई मैले सबै डाटाहरू दिइरहेको छु नि, काम गरेको रिजल्टहरू दिइरहेको छु। उसले भन्छ कि जागिरै छोडेर यो काम गर्नुपर्छ क्या बाबा भनेर। त्यो मतलब नयाँ जेनेरेसनलाई आकर्षण गर्नको लागि हामीले यो काम गरे हो।
ऋषि दाईको सुझाव चाहिँ के भन्दा तपाईले अहिले लगानी गर्नुभयो र अहिले जिरोबाट सुरु गर्नुभयो भने तपाई गाडी नचढ्नु होला, तपाई पक्की घरमा नबस्नु होला, तपाईको छोरा पक्कै बस्छ।
100%, 100%।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई। म किरण पौडेल। ढकाल दाजुभाइले चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 18 गुन्जानगरमा 1 बिघा क्षेत्रफलमा 15,000 मोरिङ्गाको बिरुवा लगाउनु भएको छ।
उहाँले यसरी यसलाई उ गर्नुहुन्छ। ए हेर्नुहोस्, यो भाँचिँदैन, निहुर्याउँदाखेरि भाँचिँदैन। अनि त्यसो गरेर त्यो माथिको छोडिदिनुहुन्छ, कलिलो चाहिँ नि, अनि त्यसो छोडिदिनुहुन्छ। ल जस्तो अर्को पनि गर्नुहोस् त, माथि पात छोडिदिनुहोस्। यसमा कुनैमा पनि पहेँलो पातहरू हुँदैन, पहेँलो पात पर्दैन। हामी सबै हेर्नुहोस्, त्यो उहाँले हार्भेस्ट गरेको अरू मुठाहरू पनि निकालेर हेरौँ। यहाँ यतापट्टि छ, यहाँ पहेँलो देखिरहेको छ यहाँ।
हो त्यहाँ
ए हामी सबै पहेँलो पातहरू छुटाएर यसको चाहिँ नि उ गर्छौँ। लास्ट स्क्यानिङ पनि हुन्छ यसको। हजुर, सागो मुठा बनाएर लड चाहिँ नि
अझ पात रुक्दाखेरि फेरि पनि हेरिन्छ आएको।
यहाँ चाहिँ नि अलिकति उ भएर हो, यो हामीले पहिलादेखि यो सिस्टममा गरेनौँ नि। ल हेर्नुहोस् त, हिट यसरी आउँछ। ल टिप्नुहोस्, यो चाहिँ नि फालिदिने, यो पहेँलो छ, यो पहेँलो छ, फालिदिने। ल मैले अहिले तपाईँलाई भनेको थिएँ नि, निहुर्याएर टिप्दाखेरि भाँचिँदो रहेछ नि है। तपाईँ यो चाहिँ नि मैले के भने फिलिपिन्समा अहिले एउटा फार्मको चाहिँ नि हेरिरहेको थिएँ, उनीहरूको सिस्टम अनुसार यो ठिक लाग्यो। अब म आउने दिनमा चाहिँ नि यही गर्न खोजिरहेको छु।
टिप्दाखेरि चाहिँ माथि छोडिदिनु पर्यो।
टिपिसकेपछि फ्याट्ट छोडिदिने, फालिदिने, अनि हरियो र म्याच्योर पातलाई मात्रै तान्ने, माथिको पात चाहिँ छोडिदिने, त्यो बाँकी पात छोडिदिन्छौँ हामी पछिल्लो सिस्टममा, छोडिदिउँ। ए यो अहिले चाहिँ नि यो हामी काटिदिन्छौँ नै सर, यो अहिले जम्मै तानिदिएको कारण। तर अब गर्नेमा चाहिँ हामी के गर्छौँ, त्यहाँ बाहिरको एउटा बिरुवा तपाईँलाई म देखाउँछु, त्यसरी गरेर त्यसपछि त्यो हिसाबले हामी बढाउँछौँ। आएर लाएर काटिदिने हो। त्यस कारणले अहिले यसलाई ठ्याक्कै एक फिटमा,
कहाँबाट लाउने आएर
आरा ल्याएको छ र?
ए यहाँ छ, ठ्याक्कै यसको एक फिटमा यहाँ जतिमा हामी काटिदिन्छौँ।
छ? आरा छ?
आरा छैन, यतिमा एक फिट ठ्याक्कै नापेर हामी एक फिट नापेर यसलाई काटिदिन्छौँ। अनि त्यसपछि तलबाट आउँछ जुन आएको तपाईँले पहिला देखिसक्नु भएको छ। हामी जब काट्छौँ नि त्यो यो यहाँ काटेपछि त्यहाँबाट यस्तै बिरुवाहरू माथि जान्छ है।
कस्तो मजाले गर्यो।
अब यो बिरुवालाई हार्भेस्ट गर्नु पऱ्यो भने हामी यसरी के गर्छौँ, यसरी नुहाएर यसरी हेर्नुहोस् त, यसरी नुहाउँछौँ र यसलाई यति मात्रै तान्छौँ। यो त अलिक कलिलो छ, छोडिदिन्छौँ, यसलाई छोडिदियो, ऊ आफ्नो ठाउँमा बसिरहन्छ।
यो अझै माथि जान्छ
जान्छ, यो त धेरै माथि जान्छ।
छोडिदियो भने त फुरफुर जान्छ नि।
हेर्नुहोस्, यस्तो खालको मात्रै पात, यो प्रिमियम क्वालिटीको पात निकाल्नको लागि जहिले पनि सबै एकै टाइमको पात आयो कि, तपाईँ 40 दिन 50 दिनको पात आयो कि यो टक्क।
एउटै।
हजुर, त्यसले गर्दा के हुन्छ भने क्वालिटीको चाहिने पाउडर बन्छ कि। जस्तो कलिलो हालिदियो, छिपेको हालिदियो भने मिक्सअप भयो नि त, त्यो नगरिकन यसरी बनाउनु। अब हामी यो सिस्टममा जानु लाग्यो। हुन्छ के भने हामीले ती सबै बिरुवालाई यस्तै बनाउँछौँ सर, यस्तो यसरी तलबडी आउने बनाउनु लाग्यो। अहिले गर्नु लाग्यो त्यो यहीँबाट आउँछ।
मतलब
अब यहाँबाट आएपछि यो हाइट त्यहाँसम्म जाने भयो, निभाउनु पनि सजिलो हुने भयो। यसले हामीले चाहिँ नि यो के गर्छ भने उहाँले हार्भेस्ट गर्नुभयो, हार्भेस्ट गरेपछि यहाँ ल्याएर राख्नुहुन्छ पानीमा। यसरी पानीमा यसरी दुई चार पटक चाहिँ नि डुबाएर निकालेर यहाँ ओभाउनुहुन्छ। ओभाएपछि फेरि लहर चाहिँ उहाँ झुन्ड्याउँछौँ हामी, उसमा झुन्ड्याउँछौँ, पानी तरिनलाई यसरी झुन्ड्याउँछौँ। झुन्ड्याएपछि अनि हातले यसलाई म्यानुअल्ली पातहरू झारेर अनि ड्रायर मेसिनमा हाल्छ। अनि उहाँ बहिनीले त्यसरी पखालेर ल्याउनु भएको चाहिने पातलाई यहाँ झुन्ड्याउनुहुन्छ। यसमा झुन्ड्याउनुहोस् त बहिनी, यसरी झुन्ड्याएर मतलब सुकाउने भन्दा पनि यसलाई ओभाउने, पानी ओभाउने।
सुकाउने पानी
पानी ओभाइसकेपछि तपाईँ के गर्ने, यहाँ बसेर त्रिपाल राखेर अर्को बहिनी आउनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ, त्यसलाई पात छुटाउनुहुन्छ 9 बजेपछि। यसरी चाहिँ के गर्नुहुन्छ उहाँहरूले, यसरी पात चाहिँ छुट्याउनुहुन्छ, एउटा सिङ्गल सिङ्गल पात छुट्याउनुहुन्छ।
ए
यो के हो भनेदेखि तपाईँको हार्भेस्टिङ गर्दाखेरि म्यानुअल हार्भेस्टिङ भन्छ होइन, यो सबैभन्दा बढी कस्टली खालको हार्भेस्टिङ हो। यसले गर्दाखेरि क्वालिटी मेन्टेनमा एकदमै हाई हुन्छ। तर मान्छेहरूले के गर्छ, यो डाइरेक्ट मुठालाई लगेर सोलरमा हालिदिन्छ। त्यो गरेपछि के हुन्छ भने भित्रपट्टिको पातहरू गुम्सिएर पहेँलो कलर हुन्छ। यसको जस्तो कलर अरूको आउँदैन, जुन कलर म तपाईँलाई अब देखाउँछु। टेम्परेचर कति छ भनेर देखाउँछ, सेन्सर हालेको छ त्यहाँ सोलरमा होइन। त्यसले अब अहिले त्यहाँ 46 छ, त्यसले 46 भएपछि के हुन्छ भने यसलाई 55 डिग्रीभन्दा बढी टेम्परेचरमा ऊ सुकाउनु हुँदैन कि त्यसको न्युट्रिसन भ्यालु जान्छ होइन। त्यसले गर्दा हामीले यो सिस्टमबाट नै आफै त्यसले पङ्खा चलाउँछ। यहाँ अटोमेटिक सिस्टममा हालिदियो भने अटोमेटिक छ, अटोमेटिक राखिदिएपछि उसले मान्छे नभए पनि आफै पङ्खा चलाएर टेम्परेचर मेन्टेन गराउँछ त्यहाँभित्र पनि। बाहिर दिनुहोस् एउटा।
मास्क चाहिँ अनिवार्य हो त्यहाँभित्र जानु
अब के भने कतिखेर हजुर हामी मास्क बिना त हामी त्यहाँभित्र छिर्दैनौँ। मास्क र त्यहाँभित्र लगाउने छुट्टै चप्पल छ, त्यो चाहिँ चप्पल युज गरेर हामीभित्र जान्छौँ। सर यो चस्मा लाउनुहोस्, यो चप्पल सर लाउनु, हेर्नुहोस् त कस्तो छ, हेर्नुहोस्। यसलाई चाहिँ हामी के गर्छौँ, यसरी हार्भेस्ट, हेर्नुहोस् त यसको
सुकाउने हो।
सुकाउने। यसले चाहिँ के गर्छ भने अब एकछिन घाम लागेपछि एकछिनपछि यो झुरुम, अहिले तपाईँले जुन सुन्दाखेरि झुरुम झुरुम भएको छ नि, यो भइहाल्छ। हेर्नुहोस् त यसरी, मतलब म्यानुअल्ली गर्ने हार्भेस्टमा हेर्नुहोस् त एउटा एउटा पात सिङ्गल गरेर गर्ने हो। यसले गर्दा यसको क्वालिटी मेन्टेनमा एकदमै ठुलो ऊ हुन्छ। यस फेरि टेम्परेचर पनि मेन्टेन गर्न सेन्सर हालेको छ हामीले होइन। त्यसले गर्दा यसरी चाहिँ नि हामी यसलाई उ गर्छौँ। ए यसरी छ यो हेर्नुहोस्, यस्तो कलर हेर्नुहोस् त कस्तो छ।
यो सबै गर्ने
अनि तपाईँको हेर्नुहोस् चारवटा फ्यानहरूको व्यवस्था गरेको छ। तपाईँको तलबाट हावा तान्छ, माथिबाट मस्टरहरूलाई फालिदिन्छ। सोलर ड्रायरपछि यसरी एयर टाइट गरेर हामी राख्छौँ अनि यो पिन्नमा तयार भयो।
त्यो रेडी हो।
हजुर हेर्नुहोस् त, तपाईँले भित्र पनि हेर्न सक्नुहुन्छ कस्तो झुरुम झुरुम छ।
छाम्दै खरे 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 गर्छ।
तपाईँ आफै हातले छोएर हेर्नुहोस् न है।
ए निल्दा फरक पऱ्यो।
हजुर मजाले हेर्नुहोस् त, हेर्नुहोस् त यसमा कुनै चिज अब यो चिज खाँदाखेरि मान्छेलाई कति भ्यालु हेर्नुहोस्, कति हरियो छ हेर्नुहोस् त।
यसो गऱ्यो भने धुलै हुन्छ।
यति हरियो तपाईँले मोरिङ्गा तपाईँको नेपालको मार्केटमा अरूबाट पाउनुहुन्न, यो म चाहिँ ग्यारेन्टी गर्छु। किनभने यो एकदमै म्यानुअल्ली हार्भेस्टिङ गरेको हो। म्यानुअली हार्भेस्टिङ भनेको सबैभन्दा खर्चिलो प्रविधि हो, त्यो अनुसार गयो। यसरी एयर टाइट गरेर हामी राख्छौँ। यसपछि यो चाहिँ नि हाम्रो पल्भराइज मेसिनमा गएर पाउडर बनेर आउँछ। त्यो पाउडर चाहिने कुन त म तपाईँलाई देखाउँ बन्यो सर।
त्यसको यो
त्यसपछि यो पाउडर बन्यो, त्यो मार्केटमा पठाउनलाई यो रेडी भयो।
विदेशी।
यसलाई पल्भराइजबाट हामी यसरी पाउडर बनाइदिन्छौँ। तपाईँलाई जानकारी गराउँ कि नेचर फ्रेन्डली इन्डस्ट्री उद्योगको नाम हो। यो भरतपुर 18 गुन्जानगर भन्ने ठाउँमा छ। यहाँ नै यसको सबै उत्पादन प्रोसेसिङ सबै कामहरू हुन्छ र चाहिने यो चाहिने लिनको लागि हाम्रो सम्पर्क नम्बर 9855014770 मा सम्पर्क गर्न सक्नुहुन्छ र अर्को नम्बर छ 9841422228 नम्बर छ। उहाँहरूले सम्पर्क गरेर यस्तो पातबाट बनेको पाउडर तपाईँहरू खानुहोस् र तपाईँले आफ्नो स्वस्थ रहनुहोस्, दीर्घजीव बस्नु। म त भन्छु कि मैले यो काम गरेर मानिसको चाहिँ नि केही समय आयु बढोस्। वास्तवमा मानिसहरूले यसलाई औषधि नै हो भनेर बेच्छन्, म चाहिँ यसलाई औषधि हो तपाईँ खानुहोस् भनेर त भन्दिनँ। भन्छु के थाहा छ, शरीरमा आउने चेन्जेसहरूको सँगसँगै हर्मोनको डिसब्यालेन्सलाई ब्यालेन्स बनाउन यो सुपर फुडको रूपमा डिक्लेयर भएको चिज हो। विश्व खाद्य सङ्गठनले यसलाई सुपर फुड भनेर डिक्लेयर गरेको छ, जसले शरीरमा इम्युनिटी बुस्ट गर्नलाई काम गर्छ। इम्युनिटी बुस्ट भनेको के हो? शरीरमा कमजोरीपनलाई हटाएर शक्ति प्रदान गर्ने हो। त्यो शक्ति प्रदान गर्ने चिज हामीले यहाँ आफ्नो जमिनमा उत्पादन गरेर विश्वका मान्छेलाई खान पाउनु त एउटा सौभाग्य नै ठानेको छु मैले।
यता 10 यता 10,
यतापट्टि 10 कट्ठा, यतापट्टि 10 कट्ठा, यता 5000, यहाँ त अर्को हाई डेन्सिटीमा लगाएको छ, एउटामा तपाईँको 7000 8000 एउटैमा छ, अर्कोमा फेरि 4000 छ, 11,000 त यहीँ छ, 11,000 प्लस चाहिने 5000 गर्दाखेरि त्यही 16-17 हजार बिरुवा चाहिने।
यसमा धेरै छ।
अब चाहिने तपाईँको अहिले हामीले यहाँ 7 दिन जति 12-13 दिन अगाडि जति काटेको हो यो, यति पलाएर आएको छ हेर्नुहोस्, यसरी काटेको थियौँ, यो साइजमा काटेको थियौँ हेर्नुहोस् त।
यसरी चाहिँ किन काट्नुपर्छ त यो?
हो, अब यसको के छ भनेदेखि यो बिरुवा एउटा भयो माथि आएको होइन, अब मैले यहाँ काटिदिएँ भने हेर्नुहोस् त, यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट आयो होइन। चारवटा बिरुवा सरर के गर्छु, माथि जानु बनाइदिन्छु। राम्रो हाँगा जुन फर्स्ट आउँछ त्यसलाई चाहिँ के गर्छु, माथि जान्छ। अब त्यसपछि म यसलाई चाहिँ हार्भेस्ट गर्दा काट्दिनँ, यसको पातहरू छ नि मजाले तान्दै जान्छु। म तपाईँलाई इक्जाम्पल देखाउन लागि ऊ त्यहाँ अगाडि एउटा बिरुवा छ, त्यहाँ लिएर गएर देखाउँछु, आउनुहोस् है यस्तो गर्छु भनेर। यो चाहिँ नि हामीले नर्मल्ली यो चाहिँ नि अब वर्ष दिनमा एकपटक गरे पनि हुन्छ। यो मैले त यो अलि माथि हाइटमा सुरुमा गरेको थिएँ, त्यो बेलामा अलिकति बिरुवा सानै थियो, र अहिले बिरुवाले अलि जग राम्रो बसाल्यो नि, त्यसपछि तल 1 फिटमा जम्मै नापेर एक एक फिटमा काटेको छु। अब 1 फिट भएपछि के हुन्छ भने हजुरको यहाँबाट आउँछ, म त हजुरलाई बाटोमा देखाउँछु यसरी हार्भेस्ट गर्छु भने हार्भेस्टिङ सिस्टम चाहिँ नि सजिलो हुन्छ। यसमा अब चाहिँ नि हाँगा माथिसम्म पुग्छ, हरेक दिन हामी पात तान्छौँ हजुर, उभिएर नुगाएर।
उभिएर
त्यो मैले अहिले नुगाएको देखाउँछु तपाईँलाई, हेर्नुहोस् है।
अब यो हेर्नुहोस्, यो काट्दाखेरि यहाँ लगाएको ऊ त्यसरी गाडिदिएको त्यो त्यसरी पलाएर आयो,
ऊ यहाँ काटेको त्यहाँ लगाइदिएको हेर्नु, त्यहाँ आइसक्यो। ऊ हेर्नु, ऊ त्यही त हजुरको जुन ठुलो छ नि त्यो त्यहाँ गयो,
त्यसरी पलाएर आयो। ए 15 दिन नै भएको छैन।
हेर्नु त्यहीँ पात आउनु लागिसक्यो।
हामीले अब त्यसो भएर यी यसरी जम्मै गाडिदिएको छ नहरमा, उहाँदेखि दुई लाइन गाडिदिएको छ। दुई लाइन गाडेर अब यो पनि परीक्षण किसिमकै हो, हाँगा काटेर कस्तो हुन्छ भनेर। यो सिड भयो, त्यो हाँगा भयो,
यो पनि तपाईँहरूले रोप्दाखेरि बिउ नै रोप्नु भयो कि?
बिउने रुपियाँ। यसलाई हाई डेन्सिटी भन्दो रहेछ। हाई डेन्सिटीमा भनेको एकदम बाक्लो किसिमको
हेर्नुहोस् त, अहिले चाहिँ नि हामीले के थियो भने अहिले हजुर जानुभएकोमा 2 फिटको डिस्टेन्समा एउटा प्लान्ट टु प्लान्टको डिस्टेन्स 2 फिट, अनि हजुरको चाहिने रो टु रोको चाहिने 3 फिट 4 फिट छ, 4 फिट छ भने अहिले यो चाहिँ के छ भने प्लान्ट टु प्लान्ट नै 1 फिटको उसमा छ, हेर्नु त 1 फिट छ, अनि यो ड्याङभित्र नै 1 फिटै पर्छ, अनि हजुरको यहाँ चाहिँ 2 फिट छ।
अब व्यवहारिक र उपयुक्त चाहिँ कुन त?
ए अहिलेसम्म भन्न सकेको छैन मान्छेहरू, सबैले भन्थे यति धेरै बाक्लो रुख लगाए कसरी यो गर्यो भनेर भन्थे मान्छेहरूले होइन, सबैले भन्छन् पनि, अहिले पनि बाक्लो लाउनु भयो यताउता भन्छन्। हामीलाई दिएको हिसाबले चाहिँ अहिलेसम्म मैले डिक्लेयर गर्न सकेको छैन कुन चाहिँ राम्रो हो भनेर। यो पनि कम राम्रो छैन, एकदमै राम्रो छ, ग्रोथहरू राम्रो दिइरहेछ। अब यो 6 कट्ठामा चाहिँ नि हामीले एकपल्ट हार्भेस्ट गर्दाखेरि धन्नै 1.5 क्विन्टल जति पाउडर आउँछ
यो काटेकोमा
हजुर। ए अहिले हामीले काट्यो भने 1.5 क्विन्टल जति पाउडर आउने लक्षण देखियो।
यो कस्तो मजाले आयो है,
ल हेर्नुहोस्, यो मजाले आयो, यो ठ्याक्कै सेम दिए काटेको हो यिनीहरू यो है। यसलाई के गर्नुपर्छ भनेदेखि यो तपाईँको यो अब मैले गर्ने यी यस्तो बिरुवा छ नि, यसलाई चाहिँ नि हामी फालिदिन्छौँ कि यसले जुन स्ट्रङ जस्तो देखिन्छ नि त्यसलाई मात्रै राख्छौँ। त्यो राखेपछि अनि पछि माथि गइसकेपछि पर्नुहोस्, जस्तो यो बिरुवा एउटा भयो नि माथि गयो, यसको तलको पात यसरी निकाल्दै जान्छ, यो आफै बढ्दै जान्छ हजुर, बढ्दै जान्छ होइन।
अझ माथि जान्छ
अनि फेरि यो बढ्छ नि 15 दिनपछि यसमा यो पातमा अरू आउँछ नि, यो निकाल्ने बेला हुन्छ। यसरी निकाल्दै निकाल्दै हामी जान्छौँ। यो त अहिले कलिलो छ, अलिकति छिपिएपछि तपाईँ अब 1 आफ्टर मन्थ यो चाहिने बेला सुरु हुन्छ फेरि निकाल्ने,
अनि पैसा टिप्न सुरु।
पैसा दिनु सुरु हजुर। हेर्नु न, फेरि एउटा कुरा म तपाईँलाई भन्छु, यो बिरुवा मैले एउटा सिङ्गल बिरुवालाई यसरी किन हेरेको भनेदेखि हामीले दाइ र मैले काम गर्ने बेलामा सर सुरुमा यो काम त गर्ने के हो त भनेर प्र्याक्टिकल नगरिकन कहाँ काम सुरु गर्ने भनेर एकजना हाम्रो आफन्त मान्छेको एउटा बिरुवा थियो, त्यो बिरुवा गएर हामीले पात टिपेर लिएर आयौँ दुवैजना गएर, अनि त्यो पातलाई ल्याएर हामीले शीतलमा सुकायौँ, सुन्नुहोस् है, सिकायौँ।
एउटा बोटको
अनि सुकाएर चाहिँ त्यसको चाहिँ मतलब हाम्रो मिक्सीमै हामीले पाउडर बनायौँ सर, हेऱ्यौँ त्यसको कति वेट आयो, वेट पनि गऱ्यौँ, 2 किलो पात आयो, पाउडर आयो। 2 किलो पाउडर अब मार्केटको रेट अनुसार त त्यो बेलामा मैले अब मार्केटमा सुन्दाखेरि त अब तपाईँको के छ भने मार्केटमा 4000 5000 किलोमा गइरहेछ होइन। हामी 2 किलो आउँदाखेरि 7-8 हजार त एउटा बिरुवाले दियो जस्तो देखियो नि होइन। अब हामी लार्ज प्रोडक्सन गर्ने भएपछि त्यो रेटमा नगए पनि 3000मा गयो भने पनि 6000 रुपियाँ भयो होइन। अब त्यस्तो चाहिँ नि त्यो बिरुवालाई हामीले दुईपल्ट हार्भेस्ट गऱ्यौँ, फेरि गयो फेरि 2 किलो आयो। अनि अब एउटा बिरुवाले यसरी दिन्छ भने त्यस्ता म हजारौँ बिरुवा किन नबनाउने भनेर दाजुभाइले सुरु गरेँ यो व्यापार सर।
यस बिचमा सङ्घर्ष उतार चढाव त आफ्नै कहानी छ।
त्यो त हरेक कुरामा हुन्छ,
होइन, काम गर्दाखेरि समस्याहरू त आउँछ, तर यसमा चाहिँ नि एकदमै गाह्रो यो भयो भन्ने चाहिँ नि केही पनि छैन।
एउटा एउटा त आइरहन्छ नि। बाटैमा छ, काम गरेको सबैले देख्थे, देखेपछि अनि पछि आफ्नो कुरो त सबैले भन्छ। अनि पछि चाहिँ नि धेरै जसोले के भन्छ भने खुरुक्क चाहिँ नि धान रोपेर गएर वर्ष दिनभरि खान पाइन्छ, अब यो लगाएर के गर्छ, यो बुढेसकालमा के गरे भन्थे। अहिलेसम्म भएको पहिला यसलाई म्यानेज गरिसकौँ। यसबाट चाहिँ के भनेदेखि फुल फ्लेजेडमा चाहिँ जब हाम्रो उत्पादन सुरु हुन्छ त्यसपछि यसबाट चाहिँ के भनेदेखि अब क्याप्सुल, अनि त्यसपछि ट्याब्लेट, अनि त्यसपछि अरू चाहिँ नि जस्तो चाहिँ नि सपहरू बनाउन सकिन्छ, अनि तेलहरू बनाउन सकिएला। अब यो हामी अध्ययन गर्दैछौँ।
यो हामीले जेठमा काटेको थियौँ, जेठमा यहाँसम्म काटेको थियो है, अहिले यति भयो हेर्नुहोस् त।
बढेर
त्यो ठ्याक्कै त्यो तल काटेसम्म हो, जेठपछिको यो हो कुरो। एउटा यो हो, पहिला सुरुमा हामीले टेस्ट गरेको यहाँ हो।
सुरुमा लगाएको यही
यहाँ चाहिँ नि 4वटा भेराइटीहरू छ, तपाईँको ओडिसी जातको छ, अनि त्यसपछि PMK 1 छ, अनि त्यसपछि चाहिँ नि भलायापत्ती छ होइन, र अनि त्यसपछि
अनि यो चाहिँ नि यहाँ लोकल हो। फेरि उसमा
यो लोकल। यो चाहिँ नि हामीले गएको वर्ष
जेठ 9 गते, ए असारको 13 गते
होइन असारको 13 गते सुरु गरेको, असारको 13 गते सुरु गरेको हो। अहिलेको असारको 13 गते एक वर्ष भएर यति आयो। यो हामीले 4 पटक हार्भेस्ट गरेपछि यो 5औँ पटक हो हार्भेस्टमा। जस्तो पानी जम्छ जहाँ त्यहाँ यो हुँदैन, पानी नजम्ने ठाउँमा पहाडमा समेत यो भएको छ र स्थानीय जातहरू अहिले पनि भइरहेछ। 1200 मिटरको हाइटमा चाहिँ नि यो चाहिँ नि हुन्छ भने चाहिँ मतलब पहाडको चाहिँ नि तपाईँको अब जस्तो यो लमजुङ, तनहुँ, गोर्खा यस्तो ठाउँमा चाहिँ नि यो भइरहेछ, गोर्खामै गरिरहेछ यो मान्छेहरूले।
यो हामीले लास्टमा चाहिँ जेठमा काटेका थियौँ। अनि अहिले चाहिँ नि यो अब काट्दैछौँ, अब काट्दै आएको, उताबाट काट्दै आएको छ। अब यहाँ चाहिँ नि 2 महिनाको बढेको यो भयो,
2 महिनामै यत्रो है
2 महिनामा यति हुन्छ। होइन, रोपेकै 2 महिनामा काट्नु मिल्छ, 2 देखि 2.5 महिनामा।
ल
यो चाहिँ नि के भनेदेखि अब 1 वर्ष 15 महिना जतिको बोट हुने यिनीहरू।
यो हामीले ट्रायल गरेको प्लट चाहिँ नि यो हो। त्यसपछि हामीले एक्सपान्सन गर्दै गएको छौँ यता।
अब म त चाहिँ के भन्छ विदेशमा बस्नुभन्दा आफ्नो बाँझो रहेकै बारीमा आएर फर्केर केही गर्नुहोस्, आउनुहोस्, त्यो बाँझोमा चाहिँ नि बिरुवा लगाउनुहोस्, हरियो बिरुवा लगाउनुहोस्, सधैँ हरियाली हुन्छ। अनि त्यसपछि पात टिप्नुहोस्, त्यसलाई प्रोसेस गर्नुहोस्, पाउडर बनाउनुहोस्, त्यसबाट हुने जे जे उत्पादन हुन्छ त्यो गर्नुहोस् र आफ्नो परिवारसँग बसेर जीवन बिताउनुहोस् भन्न चाहन्छु। यो हामीले यो चाहिँ अहिले साउनको 15 तिर लगाएको हो। अहिले 15-16 दिन यो चाहिँ लगाएको भएको छ। अहिले उम्रिएर यति भइसक्यो। अब तपाईँको चाहिँ यो चाहिँ अब 15 दिनमा करिब करिब 2-2.5 फिटको हुन्छ।
सबैभन्दा नेपालीहरूले राम्रोसँग राख्ने भने बिउ ब्याड बनाएर राख्छ नि, त्यही तरिकाले सबै जमिनमा चाहिँ नि झारहरू केलाएर सिडिङ गर्ने हो। त्यसले गर्दाखेरि आउने झार पनि कम आउँछ। हामीले यो रुखै त हो नि, मलाई रुखले जित्छ भनेर भन्यो भने रुखलाई झारले जितिदिन्छ र रुखको ग्रोथ कम हुन्छ।
ड्याङ बनाइयो, ड्याङ बनाएपछि मन्चिङ गरियो, मन्चिङ गरेर यो पाल पाल बनाएर अनि सिड रोपेको
खास त यसलाई अब जमिनको तयारी गर्दाखेरि तपाईँको के गर्यौँ पहिला भने मजाले ट्र्याक्टरले जोत्यौँ, त्यसको झारहरू सबै निकाल्यौँ होइन। झारहरू निकालिसकेपछि अनि तपाईँको हामीले यसमा अरू मल हाल्न मिल्दैन, गाईबस्तुको मात्र मल हाल्नुपर्छ। गाईबस्तुको मल हामीले यसमा धन्नै 7-8 ट्र्याक्टर जति मलहरू हाल्यौँ।
7 ट्र्याक्टर।
मल धेरै भयो, यहाँ सब मान्छेहरूले भने कि यहाँ मल धेरै हाल्नुभयो, यत्रो मल के गर्न हाल्नुभयो भनेर यो मलै पनि अलिकति बढी बनाएर राखिदिनु भएको छ। म काठमाडौँतिर थिएँ है। अनि त्यसपछि अब अहिले हेर्दाखेरि बिरुवाको ग्रोथ हेर्नुहुन्छ नि, हेर्नुहोस् त, कुनै पनि बिरुवामा पहेँलो देखिँदैन, एकदम हरियो नाइट्रोजनले एकदम पुरा भरिएको जस्तो देखिन्छ नि है।
सबले धेरै धेरै हो भनेर। अनि
हेर्नुहोस् त ग्रोथ कस्तो हरेक बिरुवा इक्वल टाइपको छ हेर्नुहोस् त।
डाइरेक्ट सिड लगाएको हामीले।
डाइरेक्ट सिड लगाएर
सिड लाउँदा पनि यसमा के छ भन्नुहुन्छ भने यो डाइरेक्ट सिड पनि फङ्गसहरू आउँछ भनेर गाईको चाहिने गौतमा 24 घन्टा चाहिने यसलाई चाहिने डुबाएर राखेर अनि त्यसपछि हामी यसमा सिडिङ गर्छौँ। डाइरेक्ट डबल सिड लगाएको छ सबैमा, हेर्नुहोस् त। बाइचान्स एउटामा आएन भनेदेखि हामीलाई पछि अप्ठ्यारो हुन्छ भने डबल लगाएको छ, हामी डबललाई निकालिदिन्छौँ पछि। हेर्दाखेरि सबैभन्दा ग्रोथ चाहिने हामीलाई पात धेरै कुनले दिँदो रहेछ भन्दाखेरि भलायपत्ती जातले पात चाहिने धेरै दियो। अब यसको अहिले हामी भदौको लास्टतिर अब यसलाई थोरै यसका सामान्य हार्भेस्टको सुरु गर्नुपर्छ।
हार्भेस्ट लिन हुन्छ।
हामीले के गर्छौँ भनेदेखि थोरै यसको साइडका पातहरू छन् नि निकाल्ने अनि यसको मुन्टा उ गरेर यसलाई हाँगा आउने बनाउनुपर्छ। जति हाँगा धेरै आयो तलबाट उति चाहिने यो के हुन्छ धेरै फैलिएर धेरै ब्रान्चेसहरू आउने चान्स हुन्छ। त्यसले गर्दा त्यो हाम्रो प्रक्रिया हुन्छ। अब भदौको लास्टतिर हामी त्यो गर्छौँ। यसको खास त हो भने यसको साइडमा आएको हामीले एकदमै धेरै झार उतापट्टि हामीले मल्चिङ नगरिकन तपाईँको लगायौँ, हामीले त्यहाँ टेस्ट गऱ्यौँ होइन, त्यहाँ धेरै नै खर्च हामीलाई झार उखाल्न लाग्यो। तपाईँको त्यो झार उखाल्न लागेको खर्चहरू धेरै भयो हुनाले हामीले यसलाई अहिले खालि मल्चिङ गरेर चाहिँ झार कमाउने बनायौँ। अनि अर्को चाहिँ के भने यो कुलेसोमा रहेको झार अस्ति भर्खर मात्रै उठाउँ यी निकालेको हेर्नुहोस् न, यहाँ अहिले भर्खर छ, उनीहरूले गरेर आयो, एकपटक गरिसक्यौँ। यो 15 दिन एक महिनामा एकपटक यो गर्छौँ। र यसमा भित्रपट्टि सानो जोत्ने हामीसँग ट्र्याक्टर छ, ह्यान्ड ट्र्याक्टर छ, त्यो ट्र्याक्टरले यसलाई जोतिदिन्छौँ हामी। त्यसपछि अरू भने त अब यसको चाहिँ नि हाँगाहरू ढल्यो यताउता भने चट्ट कटिङ गरिदियो, साइजमा आउँछ त्यो ट्याक्क। अरू यही हो, हेरचाह गरिरहनु पऱ्यो। जटिल अहिलेसम्म अब गजबको कुरा यो मान्छेहरूले के भन्छ भने यसमा झुसिल किरा धेरै लाग्छ भन्थे होइन। मैले एक वर्ष भयो अहिलेसम्म झुसिल किरा मेरो बारीमा देखाएको छैन। यो प्लान्टमा झुसिल किरा त असाध्यै लाग्छ भनेर जसले पनि भन्ने, यो चिजको नाम लिने बित्तिकै झुसिल किरा सम्झिने मान्छेहरू। तर मैले अहिलेसम्म बारीमा चाहिँ जाँदाखेरि अहिलेसम्म छैन सर।
यो त्यसो कारण चाहिँ के भनेदेखि सायद हामीले यसलाई कटिङ गरेर चाहिँ यो पात टाइम टाइममा निकालिदिए भएर हुनसक्छ। फल्ने बनायो भने त्यो लाग्ने सम्भावना हो कि जस्तो लाग्छ।
अब कृषिका विज्ञहरू सबैले मलाई के सल्लाह दियो भने बिरुवा को स्ट्रङ स्ट्रेटनेस जति सिड लगाउँदाखेरि हुन्छ त्यो अर्को अन्त भएको चाहिँ बिरुवा ल्याएर रोप्दा पनि हुँदैन। किनभनेदेखि मैले त एकपल्ट लगाएको त 50औँ वर्षको लागि हो।
अब यो चाहिँ के भनेदेखि अब करिब करिब 90%भन्दा बढी उम्रिएको छ।
90 पनि बढी जस्तो लाग्यो मलाई त।
90भन्दा पनि बढी।
तपाईँ हेर्नु न,
मैले हिजो हेरेको त्यो र होइन,
एउटा दुइटा हेर्नु न, यसमा हेर्यो भने हेर्नुहोस् त ठ्याक्कै मिसै छैन। हेर्नु ल,
त्यो र त्यो लाइनबाट मैले हिजो गन्दै गएको यस्तो नउम्रेको चाहिँ दुईवटा लाइनमा गरेर 28वटा उम्रिया रहन्छ है।
हेर्नु न, अलमोस्ट मिस एकदम कमै छ।
28वटा नउम्रेको पनि त्यस्तो चाहिँ के भनेदेखि सारिहाल्न पर्ने खालको छैन।
लामो समय एउटा प्रोफेसनल तरिकाले तपाईँ काम गर्न चाहनुहुन्छ मोरिङ्गाको नै भने त र पातको लागि काम गर्न चाहनुहुन्छ भने म उहाँहरू सबैलाई भन्छु डाइरेक्ट सिडिङ सिस्टममा गएर तपाईँ बिरुवा लगाउनुहोस् र चाहिने पातको उत्पादन गर्नुहोस्। त्यसले किन जराले आफ्नो किसिमको एउटा स्पेस डे वानदेखि नै लिएर बिरुवाको स्ट्रेन्थ राम्रो हुन्छ। हो, मैले चाहिँ नि तपाईँको इन्डियामा मतलब यसबारेमा काम गरेको मान्छेहरूसँग यसो सम्पर्क गरेर उनीहरूलाई भने कि मैले गरौँ के, म नर्सरी गरेर बिरुवा रोपौँ कि भन्दा जति यो सिड लगाएर बिरुवाको स्ट्रेन्थ पछिसम्म राम्रो बढ्छ नि त्यति अरू चाहिँ नर्सरी या चाहिँ कटिङ गरेर हुँदैन भनेर भने हुनाले उसले सल्लाह दिए हुनाले मैले यो नै काम गरेको। यो गर्दाखेरि हामी कतिको बिउहरू चाहिँ नउम्रिएर समस्या पनि थियो, तर लकिली के भयो भने हाम्रो तिनै ठाउँमा सबै बिरुवाहरू बिउहरू राम्रोसँग उम्रियो। र यसको टेस्ट पनि हेर्नुहोस् न, यो पात जुन छ नि यो खायो भने नि हजुरको तपाईँको यो पालुङ्गोको पात खा जस्तो छ टेस्ट। मेन कुरा यो हो, मतलब कतिपय मान्छेहरूले यो लगाएर उखलेर फालेका पनि छन्, तितो भएर भेराइटीहरू नराम्रो भएर। यो भलायपत्ती जातको बिरुवा हो, यसको टेस्ट चाहिँ नि साह्रै नै राम्रो हुँदो रहेछ। यो तपाईँले हजुर, यो हजुरले टेस्ट गरेर हेर्नु भने हुन्छ है।
हामीलाई क्वालिटी चाहियो।
हेर्नुहोस् त, खाँदाखेरि तपाईँको यसमा चाहिँ नि त्यस्तो तितोपनाहरू केही पनि आउँदैन, पालुङ्गो खा जस्तो छैन है, साग खा जस्तो है। यसलाई हामीले सुरुमा त गाईबस्तुकै मल हाल्यौँ र त्यसलाई सुरु गऱ्यौँ होइन। अब हामी एक वर्ष जति त त्यसलाई केही पनि गर्नु पर्दैन। अब त्यसलाई चाहिँ नि उम्रिएको 15-20 दिन 25 दिनपछि त्यसमा तलपट्टि आएका साना पातहरूलाई चाहिँ नि निकालेर त्यसलाई हल्का बिरुवालाई हल्का बनाएर ग्रोथ गर्न सक्नु, केलाउने खालको भन्छ नि, के भन्छ हाम्रो पहिला पहिला हाँगाहरू छिमल्ने के भन्छ नि नेपाली भाषा हो, त्यस्तो सानो छाँटकाँट गर्ने काम गरिदिनुपर्छ।
छिमल्ने, छाँटकाँट गर्ने।
त्यसले गर्दा त्यसको ग्रोथ बढ्छ।
र अनि त्यसपछि हामीलाई पात धेरै चाहिने भएको हुनाले ब्रान्चेसहरू धेरै आउनको लागि हामी के गर्छौँ, एक महिनापछि त्यो माथिको मुन्टालाई 3D cutting भन्छ नि, त्यसलाई टिप दिन्छौँ। टिप दिएपछि साइडबाट ब्रान्चेसहरू भएर आउँछ। त्यो भएपछि के हुन्छ भने हाम्रो हाँगाहरू धेरै बढेपछि पातहरू धेरै बढ्छ। त्यो गरेपछि अनि हामी तपाईँको त्यसको 1.5 महिना जतिमा चाहिँ हामी त्यसका आँखा जति पातहरू, छिपिएको पातहरूलाई हामी हार्भेस्ट गर्छौँ, निकाल्छौँ। अनि त्यसपछि त्यो चाहिँ नि एकपल्ट निकाल्छौँ भने अर्को फेरि 20-25 दिनपछि फेरि पात आउँछ, त्यो पात निकाल्छौँ र त्यो बिरुवालाई स्ट्रङ बनाउँछौँ, त्यसको फेदलाई अलिकति दह्रो बनाउँछौँ नि। त्यसपछि हामी त्यसलाई 1 फिटको हाइटमा काटिदिन्छौँ। काटिदिएर अनि तलबाट आएको ब्रान्चेसहरूलाई ग्रोथ हुने बनाएर अनि वर्षमा एकचोटि मात्र हामी काट्छौँ। र अनि वर्षको एकचोटि चाहिँ नि मलजल गर्छौँ हामी त्यसलाई, गाईबस्तुको मल, पिना र मतलब यो बोन मेल भन्छ नि, त्यसलाई मिसाएर हामी त्यसलाई हाल्छौँ।
यो बिरुवा चाहिँ नि फेरि बढ्न चाहिँ नि यो यतिको चाँडै बढ्ने अरू चाहिँ नि वनस्पति देखाएन मैले, त्यति चाँडै बढ्दो रहेछ,
र हामीले यो परम्परागत तरिकाले जुन धान खेती, मकैहरू, गहुँहरू गर्छौँ नि, त्यो गर्नुभन्दा यो वान टाइम लगाएपछि हुन्छ। हुन त म मान्छेहरूलाई यो काम गर्नुहोस् भनेर मोटिभेट त गर्न चाहन्न, किन भन्दा थाहा छ, धेरै मान्छेहरूले के छ नि यो उसलाई फाइदा हुन्छ यसले गर्न लाउँछ भनेर मतलब बिउ ल्याएर बेच्ने, नाफा कमाउने अनेक गरिरहेका छन् मान्छेहरूले होइन। तर वास्तवमा यो काम गर्यो भने एउटा रियल कृषकले 2-4 कट्ठामा मात्रै गर्यो भने पनि धानमा भन्दा 4-5 गुणा बढी चाहिँ यसले रिटर्न दिँदो रहेछ भन्ने कुरो चाहिँ हामीले फिल गरेका छौँ, हामी दाजुभाइले फिल गरेका छौँ।
आनन्दसँग बस्छ।
हजुर। र फेरि कस्तो भने वान टाइम लगाएपछि 50 वर्ष तपाईँको प्लान्टेसन गर्नै परेन। मैले तपाईँलाई अघि नै देखाएँ नि होइन भिडियोमा, 100 वर्ष भएको सिन्धुलीको चाहिने बिरुवा पनि मैले हजुरलाई फेसबुकमा देखाएँ है। त्यस्तै अब यो पनि भोलि हामीले अहिले लगाइदिएँ, मेरो नातिको पालामा पनि पात टिपेरै खाने हो,
नातिले चाह्यो भने उसले आम्दानी लिइराख्नु,
लिइराख्नु पायो।
कन्टिन्युस जान सक्यो।
यो मात्रै होइन, यसको यो त हजुरले अघि नै भन्नुभयो, यो औषधिजन्य पौधा भन्छ इन्डियामा चाहिने होइन, मध्यभित्रमा पर्ने चिज हो यो चाहिँ नि। अब आजको दिनमा हामीले गरेका छौँ, तर हजुरको चाहिँ नि रामदेवले चाहिँ नि ठुलो फार्म खोलेर मोरिङ्गा पाउडर बनाएर बेचिरहेको छ सर। त्यो कुरा अब हामीले हाम्रै घर दैलोमा हुने, हाम्रै जमिनमा हुने रहेछ, त्यो औषधि हामी किनेर खाइरहेछौँ भने हाम्रै जमिनमा हाम्रै देशमा बनेको यो चाहिँ नि बनेर खाँदाखेरि मान्छेहरूलाई फाइदा पनि भयो, आफ्नै देशको उत्पादन पनि भयो, औषधिजन्य पौधा पनि भनेर हुन्छ नि उनीहरू, त्यो हाम्रो हावापानीमा चाहिँ नि हुँदो रहेछ भन्ने कुरा पनि एउटा राम्रो इक्जाम्पल हो कि अरूले गरेका छन्, अब हामीले गर्ने के भन्ने भने राम्रो कुरो त सिक्नु पऱ्यो हामीले अरूबाट पनि।
होइन, यो भनौँ न ल 15 दिनपछि आउनुभयो भनेदेखि यो चाहिँ करिब करिब 2.5 फिटको चाहिँ हुन्छ, यति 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 हुन्छ।
हाम्रो यति यति जति भइसकेको हुन्छ। जस्तो पानी जम्छ जहाँ त्यहाँ यो हुँदैन, पानी नजम्ने ठाउँमा पहाडमा समेत यो भएको छ र स्थानीय जातहरू अहिले पनि भइरहेछ। होइन, यो पात नै हाम्रो लागि पैसा रहेछ सर, खास त होइन। अब अलिकति अरूले भन्दा फरक खालको पनि काम भयो। मेन कुरा के हो भनेदेखि म त मल्टिनेसनल कम्पनीमा काम गरेको मेट लाइफ सर, वर्ल्डमा चाहिँ नि उसले व्यापार गर्थ्यो कि। व्यापार भने कस्तो हो भनेदेखि हजुरको यहाँ गरेको व्यापार संसारका मान्छेले पाउन्न खानलाई भन्ने कुरा के हुन्छ त हाम्रो जमिनमा भनेर सोचेर हेर्दाखेरि यो चाहिने चिज चाहिँ नि अब अहिले नै भनौँ न विभिन्न ठाउँबाट देश विदेशबाट चाहिँ नि उनीहरूले अर्डर गरिरहेछन्। त्यसले गर्दा यो चाहिँ नि राम्रो चिज रहेछ भन्ने फिलिङ एकदमै झन् काम गर्दै जाँदाखेरि भएको छ। सबैले के भन्थे, उत्पादन सजिलो छ, बिक्री कहाँ कहाँ लगेर बेच्छस्।
कहाँ लगेर बेच्ने
तर सजिलो के भयो भने यहाँ उत्पादन गर्नुभन्दा पनि बिक्री किन्ने मान्छेलाई सामान पुर्याउन गाह्रो भइरहेछ आजको दिनमा मलाई, हामीलाई होइन हामीले त्यो चाहिँ फिल गरिरहेछौँ।
हो,
अझ अहिले पनि अब तपाईँको कति अर्डरहरू हामीले पुरा गर्न सकेका छैन, हामी एकदमै टाइट छौँ जम्मैलाई अर्डर पुरा गर्नलाई नै।
भ्याइ नभ्याइ छ,
भ्याइ नभ्याइ छ।
होइन, रहँदै रहँदैन।
त्यही भएर हामी एक्सपान्सन गऱ्यौँ, अघिल्लो प्लटबाट अर्को प्लट, अर्को प्लटबाट अर्को प्लट भएको छ। तपाईँलाई अर्को प्लट पनि देखाउँछौँ नि।
नत्र त किन बढाइन्छ।
हजुर, मैले मर्निङ सो the day भने जस्तै सुरुमै यसले उत्पादन भएको चिजको चाहिँ नि डिमान्ड त्यस्तो भयो कि चाहिँ नि मान्छेहरूले लगेपछि हामी एकदम एक्साइटिङ भयो र हामी सबै गर्दैछौँ। कतिले त मलाई अस्ति त्यहाँ कन्भेन्सन भएको थियो, यो मोरिङ्गा कन्भेन्सन, फर्स्ट कन्भेन्सन सर्लाहीमा, त्यहाँ चाहिँ नि मैले एउटा क्लास पनि लिएको थिएँ उहाँहरूलाई र मैले प्रेजेन्टेसन पनि गरेको थिएँ प्लान्टहरू सबै यस्तो यस्तो गरेको छ भनेर। अनि उहाँले तपाईँ धेरै एक्साइटिङ हुनुभएको छ सर, धेरै नहुनु भन्थ्यो कि पुरानो काम गरे मान्छेहरूले।